प्रेमको आभास हौ तिमी, पलपलमा मेरो साथ छौ तिमी, जिउने एक आश हौ तिमी, मनको अटुट विश्वास हौ तिमी, सायद त्यसैले मेरो निकै निकै खास हौ तिमी। हजुर, कार्यक्रम यो माया भन्ने चिज यस्तै हो लिएर म तपाईँकै प्रियङ्का तपाईँको रेडियोमा आज आइसकेकी छु। अहिले मेरो साथमा प्राविधिक रूपमा साथ दिइराख्नु भएको छ लक्ष्मी कृष्णजीले। त श्रोता, कार्यक्रम यो माया भन्ने चिज यस्तै हो तपाईँकै मायाले भरिपूर्ण कार्यक्रम हो, जहाँ तपाईँले तपाईँको मायाको भावनाहरू बिछ्याउन सक्नुहुन्छ र हामी पनि यही मायाका ती त्यस्ता रमाइला खालका क्षणका, त्यस्ता रमाइला खालका पलका कुराकानी गर्ने गर्छौँ र साथसाथै मायाले भरिएका मायालु कुराकानीहरू तपाईँमाझ राख्ने गर्छौँ। त श्रोता, आज पनि कार्यक्रम यो माया भन्ने चिज यस्तै हो सुन्दै गर्नुहोस् र लगभग लगभग 9 बजेसम्म हामी तपाईँकै साथमा रहनेछौँ मिठा मिठा मायाका कुरा गर्दै र तपाईँका पनि मायाको भावना कार्यक्रम अवधिभर हामी पक्कै पनि लिनेछौँ। कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होमा आज पनि श्रोता म तपाईँको भावनाहरू लिने नै छु। साथमा एउटा निकै नै सान्दर्भिक पनि लाग्यो कथा मैले पढ्दाखेरि, सायद तपाईँहरूलाई पनि लाग्छ होला, कता कता हराए हराए जस्तो पनि फिल भयो मलाई कथा पढ्दाखेरि। कुन कथाको कुराकानी गर्दैछु त्यो चाहिँ म तपाईँलाई कार्यक्रम अगाडि बढ्दै जाने क्रममा पक्कै पनि भन्नेछु। कार्यक्रमको अन्त्यसम्म तपाईँ साथै रहनुहोला। आफ्नो नजिकको मान्छेलाई, आफ्नो प्यारो मान्छेलाई सम्झँदै हामीलाई सुन्दै गर्नुहोला। मिठा मिठा गीत पक्कै पनि म तपाईँको माझ बजाउनेछु, मायाले भरिएका गीतहरू। पक्कै पनि कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो सुन्दै हुनुहुन्छ श्रोता तपाईँ अहिले 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा भने 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा। त्यसै गरी तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ संसारको जुनसुकै कुनामा रहे तापनि radiokantipur.com मार्फत। समय कति परिवर्तन भइसक्यो है श्रोता। अब हेर्नुहोस् त, पहिले पहिले कम्युनिकेसन गर्नको लागि, एकअर्कासँग कुराकानी गर्नको लागि चिठी एउटा माध्यम हुन्थ्यो। अहिले इन्टरनेट छ, साथसाथै कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तैलाई प्रायोजन गरेको एनसेल पनि तपाईँको आफ्नो साथी बन्न सक्छ, तपाईँले आफ्नो नजिकको मान्छेहरूलाई सम्झनको लागि। कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा अब भन्ने चिज श्रोता एउटा छोटो मिठो मैले कथा भनौँ कि के भनौँ, तपाईँ नाम दिनुहोस्। यो सुनिसकेपछि तपाईँलाई के शीर्षक दिन मन लाग्छ त्यो तपाईँ दिनुहोस्। यो जिम्मा मैले श्रोताको लागि छोडिदिएँ। मलाई सुन्दै जाँदाखेरि, यो पढ्दै जाँदाखेरि एकदमै राम्रो लाग्यो र तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। र आज विशेष गरी बिहिबार कहिले हुन्छ भनेर चाहिँ यो कथा मैले तपाईँको लागि लिएर आएकी छु। भन्छु ल, सुन्नुहोस् है ध्यान दिएर ल। एकादेशको कुरा हो, एउटा टापु थियो। त्यो टापुमा चाहिँ खुसी, दुःख, भावना, ज्ञान, माया बस्ने गर्थे। एक दिन सबैलाई त्यो टापुमा जो जो बसिरहेका छन् उनीहरूलाई त्यो टापु डुब्न आँटेको भनेर खबर आयो। सबैले डुङ्गा बनाउन थाले अनि त्यस पछाडि कसरी चाहिँ बाँच्ने होला भनेर सोच्न थाले र डुङ्गा बनाएर कतिजना तर्न थाले। उनीहरू त्यहाँ त्यो टापुलाई छोड्ने निर्णय गरे। तर मायाले चाहिँ त्यो टापुको अन्त्यसम्म हेरौँ न के हुन्छ, म सँगै बस्छु यो टापुसँग, समयले साथ दिउन्जेलसम्म भनेर नछोड्ने निर्णय गर्यो। जब टापु डुब्नलाई अन्तिम अवस्थामा पुगिसकेको थियो तब छेउछाउमा जो जो त्यो टापुबाट भाग्न आँटिरहेका थिए, भनौँ त्यो टापुबाट चाहिँ आफूलाई बचाउन आँटिरहेका थिए, अब छोड छोड भनेर धेरैजनाले भनिसकेपछि चाहिँ टापुले पनि अब मायाले पनि अब त्यो टापु छोड्ने विचार गरे। र त्यो विचार सँगसँगै चाहिँ मायाले त डुङ्गा बनाएको थिएन, पहिले त्यो टापु छोड्ने भनेर सोच पनि बनाएको थिएन र त्यहाँबाट बच्नको लागि चाहिँ एउटा साथ सहयोग माग्ने निर्णय गर्यो। र सुरुमा उनले देख्यो त्यो टापुको छेउबाट डुङ्गामा धन चाहिँ गइरहेको र धनलाई टापुले बोलाएर भन्यो, मलाई मद्दत गर न, मलाई पनि तर्नलाई तिमी सहयोग गर। धनले भन्यो, अह, यो डुङ्गामा त धेरै सुन चाँदी छ, तिमीलाई ठाउँ नै छैन। त्यसपछि माया चुप्प लाग्यो र एकछिनमा दुःखलाई देख्यो। दुःखलाई देखिसकेपछि भन्यो, दुःख मलाई पनि तर्नलाई सहयोग गर न, म तिम्रो डुङ्गाको प्रयोग गर्छु। त्यो भन्दाखेरि दुःखले भन्यो, र माया, म एकदमै दुःखी भइरहेको छु, मलाई एक्लै बस्न मन छ, प्लिज तिमी माइन्ड नगर ल। यति भनेर दुःख पनि गयो। त्यसपछि खुसीलाई देख्यो र मायाले एउटा आश, अर्को आशको साथमा चाहिँ खुसीलाई बोलाउन थाल्यो। तर खुसी यति खुसी थियो कि उसले आफ्नो खुसीको सामु चाहिँ अरूको केही पनि सुन्दै सुनेन। त्यो बेलामा मायाले बोलाएको उसले सुन्दा पनि सुनेन, देख्दा पनि देखेन र निराश भएर माया बसिरहेको थियो। टापु डुब्नै आँटिसकेको थियो र अचानक मायाले एउटा आवाज सुन्यो, माया आऊ, म तिमीलाई तर्नको लागि सहयोग गर्छु। टापु डुब्नै आँटिसकेको थियो, मायालाई डर पनि लागिसकेको थियो। त्यसै कारणले गर्दाखेरि चाँडो उसलाई भगवानै आए जस्तो लागेको भएर खुसी साथ ऊ त्यो डुङ्गामा चढ्यो र डुङ्गामा चढिसकेपछि किनारमा पुग्यो। किनारमा पुगिसकेपछि मायालाई तर्नको लागि जसले साथ दिएको थियो हो ऊ फेरि गयो र झसङ्ग भएर मायाले सम्झ्यो, ओहो, मलाई यसरी यो टापुबाट बचाउने, मलाई तर्नको लागि सहयोग गर्ने को थियो होला, मैले त कस्तो सोध्नलाई भुसुक्कै बिर्सेछु भनेर मायाले भन्ने अवस्था त्यो बेलामा रहिरहेको थियो। त्यसै समयमा मायाले सोध्यो, मलाई के पनि नभनिकन पनि गयो, सम्झ्यो र को होला भनेर ऊ आफूलाई प्रश्न गरिरहेको बेलामा तब ज्ञानले मुसुक्कै हाँस्दै भन्यो, तिमीलाई तर्नको लागि सहयोग गर्ने अरू कोही थिएन, समय थियो, टाइम। फेरि मायाले प्रश्न गर्यो ज्ञानलाई, अनि मलाई यसरी तारेर गइसकेपछि, मलाई यसरी किनारमा लिएर आइसकेपछि केही पनि नभनिकन हाँस्दै गयो, किन? तब ज्ञान मुसुक्क हाँस्दै भन्यो, किनकि तिमीलाई त्यहाँ सहयोग गर्नु, तिमीलाई यहाँ किनारसम्म लिएर आउनु, यो सबै समयले गर्यो। किनकि समयलाई मात्रै थाहा छ कि मायाको महत्त्व कति हुन्छ, मायाको भ्यालु कति हुन्छ। हजुर, यो माया भन्ने चिज कस्तो कस्तो कसैले पनि भन्नै नसक्ने, यस्तो कि उस्तो। कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो। सुन्दै हुनुहुन्छ म प्रियङ्काको साथमा र मेरो साथमा हुनुहुन्छ अहिले कृष्णजी। श्रोता, कार्यक्रममा हामी छौँ र अहिले तपाईँ पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने पुरा विश्वास छ। जुन तपाईँ र हामी बिचको यो मायाको अटुट बन्धन छ त्यो पनि सधैँभरि कायम रहिरहोस् भन्दै अब हाम्रो श्रोताहरूले फेसबुकमा आफ्नो मायाका केही भावनाहरू, मेसेजहरू लेख्नु भएको छ, त्यो पढ्नतर्फ लाग्छु। ल, पहिलो मेसेज रहेको छ हाम्रो साथी, उहाँको नाम हो ठोरी प्रेमी कुमार भण्डारी। ओके, उहाँले यस्तो लेख्नु भएको छ है, तिमीले मेरो तस्बिरहरू नहेरेर पनि नानु, मैले तिमीलाई आँखाको नानीमा सजाएको छु। तिमीले मेरो तस्बिरहरू नहेरेर पनि नानु, मैले तिमीलाई आँखाको नानीमा सजाएको छु नानु। तिमीले मलाई एक पल साथ नदिए पनि नानु, म तिमीलाई सयौँ जन्मसम्म कुर्ने कसम खाएको छु नानु। तिमीले मेरो मायाको गहिराई नापेर कहिले सक्दैनौ, मैले त्यो माया तिमीलाई लगाएको छु नानु। तिमीले मेरो मायाको गहिराई कहिले नापेर सक्दैनौ, मैले त्यस्तो माया तिमीलाई लगाएको छु नानु। यो माया भन्ने चिज यस्तै हो नानु। ठोरी प्रेमी कुमार भण्डारी, हाल भारत लेख्नु भएको छ। मिठो मिठो कुरा समेटेर लेख्नु भएको रहेछ, आफ्नो मनको भावना पोख्नु भएको रहेछ। यस्तै मनको भावना राख्नु भएको छ हाम्रो अर्को साथीले। उहाँले लेख्नुहुन्छ, तुलसा बन्जराजी हुनुहुन्छ, लेख्नुहुन्छ, जुनी जुनी सयौँ जुनी तिम्रै मात्र हुन पाऊँ, दुःख पर्दा घोटिएर तिम्रै काखमा रुन पाऊँ। I love you so much my dear hubby Aryan Arpan लेख्नुभएको छ। Very nice. अर्को मेसेजतर्फ लाग्छु ल। यति धेरैजना श्रोताहरूले मेसेज लेखेर पठाउनु भएको छ, सायद सबै त म पढ्न भ्याउँदिनँ, जति भ्याउँछु त्यति चाहिँ म पक्का पढ्छु है त। निर्दोषी नानु जानुजी लेख्नुहुन्छ। कहिलेकाहीँ मेसेज पनि कस्तो कस्तो नि, यति खुसी भएर पनि मेसेज आइरहेको हुन्छ श्रोता होइन, दुःखको मेसेज पनि आइरहेको हुन्छ, मिलनको बिछोडको उहाँको मेसेज चाहिँ कस्तो रहेको छ है त। मेरो जस्तो जीवन तिमीले जिउन नपरोस्, मेरो जस्तो जीवन तिमीले जिउन नपरोस्, आफ्नै मुटु टुक्र्याएर फेरि शून्य हुन नपरोस्, सायद सधैँ होस् खुसीको साथ, रमाएर बस्नु तिमीले, मैले जस्तै तिमीले आँसु पिउन नपरोस्। Anyway, that was a message to whom. उहाँले त्यो त लेख्नुभएको छैन, तर छोटो मिठो लाइनिङ लेखेर पठाउनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अर्को मेसेजतर्फ म लागौँ है त श्रोता। उहाँको मेसेज कस्तो रहेको छ भने, दुनियाँमा कोही पनि मान्छे एक्लो हुँदैन, दुनियाँमा कोही पनि मान्छे एक्लो हुँदैन, प्रत्येक मान्छेसँग एउटा सपना हुने गर्छ अनि मेरो सपना तिमी हो। Love you so much my love @S लेख्नुभएको छ अनि डट डट डट। अब त्यो डट डट डटभित्र को हुनुहुन्छ त्यो त हामीलाई पनि थाहा भएन, तर अर्को साथी जसले मेसेज पठाउनु भएको छ उहाँको नाम चाहिँ मलाई थाहा छ है, आसिफ खड्का। लेख्नुहुन्छ, म हिजो नि मुस्कुराउँथे, आज नि मुस्कुराउँछु, तर फरक यति हो, हिजो उनीसँग च्याटिङमा मिठा मिठा कुरा गर्दै मुस्कुराउँथे, आज तिनै पुराना मेसेज पढेर मुस्कुराउँछु। Love you so much my sweetheart लेख्नुभएको छ। एनिवे, थुप्रै थुप्रै मेसेजहरू रहेको छ। सबै साथीहरूको मेसेज मैले अघि अफ एयरमा पनि पढिरहेको थिएँ, अहिले केही मेसेजहरू मैले अन एयर पनि पढ्न भ्याएकी छु। त श्रोता, आजको लागि मेसेज म यति नै पढ्छु, तर if you want to send in, तपाईँको मायाका कुराहरू तपाईँ लेखेर पठाउन चाहनुहुन्छ भने चाहिँ do right and म अफ एयरमा तपाईँको मेसेज पक्का पढ्नेछु। अहिलेको लागि चाहिँ एउटा मिठो गीत तपाईँलाई सुनाउनेछु। You are not my number one, you are my only one. तिमी मेरो सबैभन्दा प्यारो एक मात्रै यस्तो मुटुको धड्कनमा बस्ने साथी हौ। सायद माया गर्ने साथीहरूले एकअर्कालाई यस्तै यस्तै खालको कुरा भन्नुहुन्छ होला। कार्यक्रम यो माया भन्ने चिज यस्तै हो को आज समय सकिन आँटिसकेको छ। मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। सुनेर साथ दिनुहुने सम्पूर्ण मेरा मायालु श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट चाहिँ कृष्णजीलाई पनि म धन्यवाद दिन चाहन्छु प्राविधिक सहयोगको लागि र सम्पूर्ण श्रोतालाई यो अब एक हप्ताको अन्तराल जुन छ अर्को यो माया भन्ने चिज नआउन्जेलसम्म चाहिँ आफ्नो वरपरको आफ्नो मुटुभित्रको मान्छे, त्यो सायद हस्बेन्ड वाइफ अथवा भनौँ न गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हुनुपर्छ भन्ने छैन। जो तपाईँको छेउछाउमा हुनुहुन्छ आफन्त सबैजनालाई माया गर्नुहोस्, माया बाँड्नुहोस्, माया बढाउनुहोस् भन्न चाहन्छु। र लास्टमा एन्सल यो माया भन्ने चिज यस्तै हो बाट चाहिँ बिदा माग्नुभन्दा अगाडि I want to say something, that is, without you I am nothing, with you I am something, together we are everything. So let us always be beside each other and love always, like always, forever and ever.